त यस्तै हो होइन। हामी अब जे भने पनि। सो ओए यो त हल्लिन्छ है, हल्।
ल हात्ती पनि फाइनल्ली सुरु भयो। ल देख बल्ल राम्रोसित देख्ने भयो ल।
मयुरी केटा यता यसलाई भनिन्छ चित्तल है।
मयुर पनि। सो फाइनल्ली हामी चाहिँ सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel.
हिँड्ने हो के अरे? लास्टमा फाइनल्ली हिँड्ने हो के अरे?
फाइनल्ली हिँडी यो केटा हो। हामी चाहिँ
फाइनल्ली हामी लाग्यो।
वे टु सिजी टेम्पल यसो घुम्दिउँ भनेर चट्ट स्लो राइड। पुरै भार पर्ने आइसके।
त्यही भएर त मुला नलगाऊ भनेको कि अप्ठ्यारो हुन भएन है अरू मलाई थाहा।
सो फर्स्ट टाइम मैले चाहिँ उसबाट के अरे यो माउन्टबाट उस गरिरहेको छु होइन।
हिमाल पस्ने गरेर हो भने कि नै हो?
खै कुन भनेको मन त के अरे। सो आजको राइड चाहिँ खतरा एक्सट्रिम अफरोडै हुन्छ जस्तो, पुरै अफरोड छ उता चाहिँ अगाडि चाहिँ होइन। एकैछिनपछि पुरै अफरोड धुलो सबै छ, के के हुन्छ हेर्दै जाम्ला। ओहो आज चाहिँ धुलो चाहिँ लास्टै खाने भइयो होइन, धुलो चाहिँ लास्टै खाने भइयो।
हजुर, लास्टै लास्टै धुलो त हरि खाइन्छ।
बाइकमा त बरु सहिलो हुन्छ, स्कुटीमा चाहिँ गाह्रै हुन्छ।
हँ
बाइकमा त सहिलो हो, स्कुटीमा गाह्रो के।
अँ
चट्ट धुलो हो यहीँबाट आइसक्यो त। यस्तो बाटोमा पनि। ल आजको चाहिँ एक्सट्रिम अफरोड सुरु भइसकेको छ होइन हाम्रो चाहिँ। ए ब्रो कता हौ कता हौ, कहाँ हो भाइ? म त यहीँ धुलो देख्दा जान मन लागेन यार।
हजुर नबोलाउने यार, अब हिँडेपछि जान मन लाग्छ,
जाने हो जान त,
जाने हो पुग्ने हो, रमाइलो गर्ने हो,
रमाइलो त गरिन्छ हिँडेपछि त।
कुरा किने कुरा हुनु पऱ्यो। धुलो होस् कि बाटो होस् कि चट्टानै होस्।
केटा मेरो मलाई पैसा त ल्याइदेखाउ नि तिमीहरूले।
कसले कुनै त हो।
सो आज चाहिँ धेरै बोलिन्न,
हँ
ए होइन यता हो क्या भ्लगमा। आज चाहिँ धेरै बोलिन्न चट्ट।
पन्थेले कति हाल्यो त?
खोइ कुन त यस्तो छ है नाटक नि।
यस्तो एक ठाउँ होइन, 100 ठाउँ छ, 100 ठाउँ यस्तै।
कसैले सक्छ स्कुटीमा सिजी जान त? सक्छ सक्छ, कोही छ दमदार? हजुर
यस्तै हो कि 100 ठाउँ अब।
कति ठाउँ जाम पऱ्यो नि हो?
त लास्टै पुग्ने बेला
पुग्ने बेला त हो, पुगिन्छ कि नै भन्ने कुरो।
पुग्नु त अब जसरी पुगिन्छ।
ए हे सो यस्तै छ बाटो, हेर्दै गर्नुहोस्, एकैछिनमा भेटौँला है त। सो फाइनल्ली हामी चाहिँ जङ्गलतिर आइयो, कता आइयो थाहा छैन होइन, आउन चाहिँ आइयो। छिटो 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 खै धुलो एक धुलो खाएको खाने है। फाइनल्ली हामी कता आइयो हामीलाई पनि थाहा छैन है फेरि।
हामी
ए डुब्यो
के गर भाइ?
धर धर धर।
बसले गर्दाखेरि यत्रो धुलोमा मा कसम।
के पेलेको र त्यो पेले के पेलेको र
हँ खै
त्यो यार धन्न धन्न लोटिएन त्यहाँभित्र। माछा त्यता नदिनु नि यार।
लिएर आउँछन् यार गाडीले टक्क यार। कमसेकम यति सानो गाडी हो भने दया माया देखाइदिएको केही छैन।
दलदल भइदिएको भए त हामी त भाँसिन्छ।
राम्रो भयो है।
ए
हेर त यस्तो पेलेर आउँछ माछा कस्तो दुख्ने हो।
हाम्रो मुजा राम्रो आउँछ र कहिले पनि
अनि अरे मुखा भए पनि लगाउनु पर्छ है।
जस्तो बोलिनुहुन्छ आफ्नै एउटा होइन र।
आफ्नो भयो नि त।
हेर्ने मेरै माया आउने।
यस्तो हो क्या बाटो चाहिएको, यस्तो हो नि बाटो। सो फाइनल्ली हामी चाहिँ स्वर्ग आइयो है, स्वर्ग। बल्ल बल्ल पिच रोड भेट्टाइयो है। यताको बाटोमा हामीले पिच रोड भेट्टाइन्न भनेको थियो,
अच्छा।
धन्न भेट्टाइयो। अब त केही हुन्छ कि भनेको, छाटकाट त केही पनि छैन के अरे, त्यही पनि आयुष भाइले चलाइरह गाडी चाहिँ, मैले दिइरहेको। अगाडिबाट ट्रक आइरहेछ मेरो भाइ, धेरै नकुदाउ न बाबु। सो यस्तै छ यहाँको, यस्तो छ, ठुला ठुला गाडी मात्रै छन्, साना गाडीको त खै अत्तो पत्तो केही छैन।
काउसती बजारमा माया बस्यो लाखौँ हजारमा। यो हिमांशुकी छममा भेट्न आएको आज हामी होइन र।
अच्छा।
खोइ यहाँ मलाई मिल्दैन हो।
सिजी चाहिँ नि अब यहाँ देख्न सकिन्छ यत्रो निस्लोट बाटो होइन।
कति घन्टा आइयो?
खै 4 घन्टामा यो क्या 12 बजे हिँडेको, ट्याक्कै 4 बजे छ।
हो
यस्तो बाटोमा होइन लड्दै पड्दै हिमांशुले त अब राम्ररी ल्याएको नि, हल्का लोटाएर मात्र हो, त्यही पनि आइयो।
तिमी म तिमीलाई सोध्नै हुँदैन त, तिमीहरूलाई नसोधेर हुन्छ त। केटाहरू फेरि कहाँ पुग्यो त, कहाँ गएको खै त?
गोरी त रातो के अरे अनि उहाँ पुग्यो नि पछाडि छोडिदिएको हुन्छ तिनीहरू। सिजी पनि घटियो अनि हामी यता चितवन पनि लाग्यो होइन।
फाइनल्ली कसैले सक्छ त, कसैले सक्छ त, सक्छ त यस्तो रुममा बस्न कोही सक्छ? सबै सक्छ।
अच्छा।
सो फाइनल्ली हामी चाहिँ यो के भन्छ यसलाई, भक्तपुर हो कि भरतपुर के अरे, भरतपुर भन्ने ठाउँमा चाहिँ बल्ल रुम लिएर आइयो होइन। राति कति बज्यो, कति बज्यो भन्दा 7, 7:30 हुनु लाग्यो होइन। अहिले चाहिँ जिन्दगी यस्तो छ, डामाडोल छ होइन। अहिले चाहिँ यस्तो छ जिन्दगी, त्यही भए
स्कुटर छ सबै छ, म कता जाने केटा नौले गइहाल बसिहाल्छु।
यस्तो बोरिङ सोरिङ के के भइरह मलाई पनि थाहा छैन होइन। केटाहरू नुहाउनु लाउनुपर्छ अब चत्त पारामा होइन। सो फाइनल्ली हामी चाहिँ चितवन बजारमा बेलुका नाइट स्ट्रिट चट्ट कस्तो यो हाम्रो ट्राफिक चोक जस्तो, ट्राफिक चोक जस्तै जस्तै ट्राफिक चोक जस्तै जस्तै हुने रहेछ है।
ओए यो
हामी नि यसैमा चढेर गइदिउँ न त के छ र जिन्दगी।
सो हाम्रो पारा चाहिँ यस्तै हो होइन। हामी अब
Yo, this is real
कस्तो यो चितवनमा यो, तर उताको र यताको हावापानी धेरै फरक हुने झन् त।
in the street of the Chitwan.
के के फरक भयो मलाई त थाहा छैन, तर धेरै फरक छ। यो फरक त्यो फरक थाहा छैन, तर फरक चाहिँ छ है।
अच्छा।
जे भने पनि। ओए धन्नै लोकेन म होइन। कस्तो छ यहाँको चहल पहल, यस रमाइलो चाहिँ रहेछ, रमाइलो चाहिँ रहेछ भन्नु पर्यो होइन।
एकदम एकदम।
केही भन्नु छ?
यतातिर के भित्र केही छैन।
केही भन्नु छ? काठमाडौँको रिङ रोड जस्तो लागिरहेको मलाई। सो त्यही हो। अब नारायणी रिभरतिर हेर्दा रहेछौँ होइन, यहाँको पनि एकचोटि हेर्नुपर्छ हामीले, कस्तो हुन्छ के हुन्छ तपाईँलाई हेरेर गर्छु, तपाईँले पनि हेर्दै गर्नुहोस्।
होटल रहेछ।
बोटिङ गरिने क्या भोलि बिहान।
पौडीमा लानु।
सो जिन्दगी सरर र
आउँछ।
हजुर।
आउनु आउनु आउनु।
सो ओए यो त हल्लिन्छ है, हल्लिन्छ यो त, यो पुल त हल्लिन्छ है अरे प्यार।
के त्यहाँ के छ, त्यहाँ गइएन के?
यो उसो के रिसोर्ट जस्तै हो के, बारहरू रिसोर्ट बार रेस्टुरेन्ट हो के। सो दामी हल्लिन्छ है, दामी हल्लिन्छ। सो सही छ, रमाइलो भइरह। यता गाडी हिँडिरहन्, यता हामी चाहिँ हिँडिरहन्। सो यहाँ चाहिँ यस्तो रहेछ होइन। फाइनली हामी चाहिँ यस्तै छ। ओए हरि हल्लिन्छ त यार
चिसो ल्याएर यहीँ बसेर खाएर जाने र चिसो चिसो ल्याएर यहीँ खाएर त्यहाँबाट खाना खाएर गएर सुत्ने र त्यहीँ गरेर नि त भएको रहेन र।
होइन, हुन्छ के मजाले भइहाल्छ।
सो फाइनल्ली नारायणी पुलमा हामी चाहिँ होइन चिसो हावा एकदम चितवनको फ्रेस एन्ड फ्रेस हावामा होइन। तर यो पुलमा हिँड्दा चाहिँ पुल हल्लिँदो रहेछ गाडीहरू हिँड्दा, तर पनि ठिकै छ। अब
हामी चाहिँ यस्तै गरेर हिँडिरहेको छौँ होइन,
सो रमाइलो भइरहेछ अब हाम्रो
रमाइलो भयो। अहिले हल्का हल्का चिसो चिसो भइरहेको छ।
एकदम नआएको होइन, एकदम टोटली फ्रेस फ्रेस। सो भर्खर चाहिँ मैले स्ट्रिटमा दुईजना भाइहरू बेपत्ता भएको भाइहरूलाई भेटाएको छु। घर कहाँ हो?
लमजुङ।
सो लमजुङ अरे तेरो
कोइला खाइ
यहाँ भाइहरू हराएको रहेछ। अनि सो कसैले सम्पर्क म
यिनीहरूलाई केही खान मन लाग्यो, केही खान लगेर जान्छौँ हामीले। पैसा दिने हो भने मात्तिँदैन, रक्सी खान सक्छन्।
ठिक छ ठिक छ, हामीलाई तिमीलाई चाहिएमा 5-5 रुपियाँ केही छैन खाना हाल्ने केटा।
सो नारायणी नदीमा मेरो भाइहरू चाहिँ अघि हिँडिरहेछन्। सही सलामत जे होस् आइयो, तर धुलो चाहिँ एकदम छ, बाटो बनेको छैन होइन। त्यो बेसोरा गीत नगा भाइ।
त्यसपछि मलाई आएन
अच्छा।
ल ल ल ल ल।
माया नै माया छ,
सो बेसोरा सिङ्गरलाई चाहिँ मैले यहाँ स्ट्रिटमा भेटाएको छु होइन।
तिमीलाई भेट्न आउँदैछु।
सो यो चाहिँ नेचुरल ब्युटी अफ चितवन भन्न सकिन्छ है, एकदम फ्रेस हावा त त्यस्तै हो अब होइन, हावा त हावा छ, फेरि यस्तो के भन्ने हो र। अब अरू त जङ्गल हो, त्यस राम्रो देखिरहेछ। अब फोनमा सोचे जस्तो त आउन्न होइन, हामीले देखे जस्तो त्यही पनि यसो जङ्गल बचाउनु पर्छ, अभियान पनि चलाउनु पर्छ होइन, किनकि जङ्गल एकदम आवश्यक छ।
यहाँ चाहिँ बाघको शिकार हान्न आउनुपर्छ एक दिन।
त्यसैले सकेसम्म प्लान्टेसन पनि गरौँ है। हामी
बाघको शिकार हान्न आउनुपर्छ यहाँ। बाघको शिकार हान्न आउनुपर्छ यहाँ।
कहाँ बाघको शिकार हान्ने? बाघलाई बचाउने हो भाइ, बाघको शिकार हान्न जाने ढोरपाटन हो, हन्टिङ रिजर्भमा जान्छ। यो भनेको एरियाहरू भनेको प्रोटेक्सन गर्ने, जनावरहरूलाई बचाउने हो हामीले। को छ र अरू हामीले होइन, अब देशमा भएको तिमी र म हो, अरू को छ र देशमा? सबजना विदेश गइसक्यो। अब हाम्रो पछाडिको राइडरहरू पनि विदेशै जाने हो। हुन त तिमी नि विदेश जाने हो, म एक्लै छु नेपालमा सब चिज बचाउन, सबजना विदेश, एक्लै नेपाल बचाइदिन्छु मैले। गोली खानेवाला छ सबजना। दाइलाई एकदम हतार भए जस्तो छ होइन, दौडिराख्नु भएको छ। तर यता हो लै दुर्लभ वन संरक्षण हाम्रो अमूल्य हो, यस्तो दुर्लभ चिजहरूलाई बचाउनु पर्छ। त्यसको लागि चाहिँ होइन, अब हामीले इलिगल चिजहरूलाई चाहिँ एकदम ब्यान गर्नुपर्छ। हामीले चाहिँ के भन्ने, हामी सरकारमा छैनौँ, मतलब जो छ सरकारमा होइन, अब यहाँ चितवनको ठुलो सरकार को भन्ने सबैलाई थाहै छ, मैले भनिराख्नु पर्दैन। त्यसैले
सो फाइनली हामी चाहिँ सौरा जङ्गल नेसनल पार्कतिर हिँड्न लाग्छौँ होइन। अहिले यस्तो छ हाम्रो गाडी चाहिँ यस्तो छ अन्धकारमा, केटाहरू यता, केटाहरू यता छ, रमाइलो छ।
रवि दाईको ठाउँ, रवि दाईलाई जिताउनै पर्छ।
केटाहरू यस्तो छ, यस्तो छ। रवि दाईको ठाउँमा आइयो हामी। त्यही त
अरू बेला 500मा नि हुन्छ,
हँ?
अरू बेला 500मा नि हुन्छ अन्तो माछाले।
अरू बेलामा
तर अर्को जङ्गल हो भने टाढो क्या हामीलाई। मैले पक्का भन्दा के भन्छ होला भाउ, हामीलाई पनि त्यही 500 वाला जङ्गलमा ल फेरि गरिदिने भनेको चुप्प लाग्यो, ठग्ला जस्तो लाग्यो मलाई।
फाइनली केटा कता रे?
सौरा सौरा आज दामी दामी बाघहरू देख्न पर्छ, बाघ चराउने हो आज फाइनली।
कहाँ भाइ?
आज
किन?
यसरी हो क्या, बल्ल राम्रो देखिन्छ।
त्यो त भन्नु।
कहिले म गराइदिन्छु।
सो सुरु भयो जङ्गल सफारी। कस्तो
ओइ
टोपी गयो।
गयो क्या म्याक्सी कहाँ आउने बेलामा गर्नेहरू।
दाइ यसो रोक्नु न। अब अहिले पाइने होला नि त, कहाँ पाइने हो?
टन्डियाबाट आउने टोपी भेटिन्छ त, अनि हजारजना हिँड्छन् त्यही बाटो।
ल हात्ती पनि फाइनल्ली सुरु भयो ल, देखियो है हात्ती पनि। अब यसो त कति, यसो त कति।
है अब चाहिँ हाम्रो जङ्गलभित्रको यात्रा सुरु हुन्छ होइन। हजुर। विशेष गरी यो हाम्रो गाडी खुला छ होइन, हजुरसँग गोदीमा मोबाइल पर्सहरू झोलाहरू के कति छ होइन, अलिक ख्याल होला, किनभने जङ्गलभित्रबाट ग्राभेलको छ होइन, अलि जोल्टिङ छ, त्यो बेला कतै हामी यसो एक दुई हेर, तर हामी खानु सक्दा खानु हुँदैन है। अनि त्यो के छ भने अहिले हामी जङ्गलमा 2 घन्टा सफारी हुन्छ। 2 घन्टा के छ भने गेट चाहिँ एउटै हो छिनेर पस्ने, अब भित्री बाटोहरू अलग अलग छ है। एउटा बाटो हुन्छ, जाने अर्को बाटो हुँदैन। पछि आउँदाखेरि अब के छ बाटो अलग अलग छ।
भिडियो लामो हुन्छ कि
ल ल दाइले भन्नु त नि त दिएन नि,
त्यो त हो।
दाइले भनेको त पऱ्यो है।
त्यही त।
पुरा बुझ्दिनँ
यो खाली प्लास्टिक बोतल भए चाहिँ बाटो नदिनु होला है।
हस्।
बरु सिम्पल नै छोड्नु गाडी। र अनि अब हामी यो घुम्ने जङ्गल भनेको चाहिँ यो चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गतै पर्ने कुमरोज जङ्गल भनिन्छ। यो जङ्गल भनेको चाहिँ रुखको नाम कुमरोज हो होइन। हजुर, र यो जङ्गल भनेको चाहिँ पहिला अब
ल है बाँदरजी, ल सुरु भयो बाँदर देखिन। सो
यो अहिले हामी यो घुम्ने रुटको जङ्गल भनेको चाहिँ पहिला यो राष्ट्रिय निकुञ्ज स्थापना हुँदा पहिला यहाँको गाउँको मान्छेहरू आफ्नो मजबुतीले घाँस काट्न दाउरा काट्न पाइरहन्थ्यो पहिला पहिला होइन। जब पछि अब निकुञ्ज घोषणा भएपछि अब निकुञ्जको चाहिँ निकुञ्जले आफ्नो क्षेत्रफल बढाउनु चाहिँ क्षेत्रफल बढाउन लागि पछि अब यसमा गाछहरू समेट्थ्यो होइन, क्षेत्रफल बढाउन लागि। अनि र निकुञ्जले चाहिँ अब आफ्नो हातमा लिँदै पछि संरक्षित क्षेत्र भयो। संरक्षित क्षेत्र भएपछि हजुर कता जानु दिएन। त्यही अहिले पनि अब हिजोको दिनमा यहीँको स्थानीयहरू चाहिँ अब चाहिँ संरक्षण गरेर जुन अब पहिलादेखि स्थानीयहरूले चाहिँ आइरहने जङ्गल भनेर अहिले पनि उनीहरूलाई अनुमति लिएर नियममा कहिले कहिले हाम्रो टिमहरू र अहिले हामी जाँदाखेरि यो दाहिनेबाट जान्छौँ, आउँदाखेरि चाहिँ देब्रेबाट आउँछौँ है।
तिमीहरू खस्दिनु होला होइन
र अनि यो जङ्गलमा चाहिँ अहिले हाम्रो दुई किसिमको जङ्गल मिसिएको छ।
खस्दैन खस्दैन राख, खसे पनि केही हुन्न क्या त्यो फालिदिउँला।
एउटा घाँसे जङ्गल, जङ्गल भनेको चाहिँ खुला यो यो भनेको चाहिँ विशेष गरी जनावरहरू बिहानी बेलुकी पख चाहिँ घाँस खानको लागि चर्न आउने, घाँस खान आउने ठाउँ हो होइन। अनि ठुल्ठुलो रुखहरू भएको
त्यो त खोइ मयुर, ल मयुर देखियो,
यो चाहिँ भाले मयुर भन्छ है। यो प्वाख भएको रङ्गी बिरङ्गी भाले हुन्छ, पोथीको चाहिँ प्वाख पनि हुँदैन, रङ पनि हुँदैन है।
देख्दैन अलि राम्रोसँग। ऊ यहाँ है।
यसले यिनीहरूले प्वाख मिलाउनु भनेको चाहिँ अगाडि पोथी भेट्यो भने पोथीलाई फकाउनको लागि के प्वाख भेटेर नाचेर देखाएर होइन पोथीलाई
त्यस्तो हो। खोइ कहाँ पो
अगाडि
ए अँ अँ
एउटा दुइटा पिल्ला छ।
यो चाहिँ हाम्रो मयुर। अँ देखियो, भाले मयुर हो यो।
जम्मा 8 एकै पिल्लाको
पोथी फकाउनलाई आइछ क्या, मैले बल्ल बुझ्दैछु क्या।
हजुर, पोथीलाई फकाउन लागि
अँ बुझ्यो अब बुझ्यो, म जस्ता बालकले बुझ्ने।
बेलुका साँझमा आउने, रातभरि बस्ने, बिहान फर्किने है।
ए त्यस्तो पेजो पनि छ।
हजुर, र जस्तै अब यस्तो घरमा मलाई पनि जसरी हजुरले यो लिएर आउनु भने
जङ्गलको बिचमा एउटा मात्रै यो घर भन् जस्तो यो बस्न लाग्ने यो वनरक्षक लगाएको जस्तो त्यस्तै हुन्छ नि त, त्यस्तो लाग्ला जहाँसम्म होइन।
यस्तो घरमा नियममा बसिन्छ। अब यहीँ ल्याएर बनाए पनि भयो, प्याकिङ गरेर ल्याए पनि भयो
दाइले भन्नुहुन्छ सबै कुरा।
हजुर
होइन। अब यस्तो घरमा बनाउनुको मुख्य उद्देश्य के हो भने अब जनावरले एकछिन देखाइहाल्छु होइन। अब हामी सधैँ बाहिर पनि हामी अब चाहिँ मान्छेको भिडभाडमा होल्लामा बाहिर सर्वदा बैठाउँछौँ। यो भनेको चाहिँ अब यस्तो चारैतिर अन्धकार जङ्गलको शान्ति लिनु बस्ने हो कि बाहिरी मान्छेको हल्ला हुँदैन, आफू मात्रै एकान्तिमा होइन, जनावरहरू कराएको चराहरू कराएको त्यो मजाले बस्छ।
हजुर
सही हो सही हो।
अनि घरघरी कस्तो हुन्छ भने मैले दाहिनेतिर हेरेरमा देब्रेतिर देखिरहेको हुन्छ होइन, मैले देब्रेतिर हेरेरमा दाहिनेतिर देखिरहेको हुन्छ होइन।
हजुर,
जस्तै घरिघरि मैले नदेख्ने हजुर देख्ने जस्तो पनि हुन्छ है। र अनि हजुर पनि म चाहिँ कसरी के देख्नु भने।
सो कस्तो लागिरहेको त?
राम्रो राम्रो लागिरहेको छ एकदम होइन, मिजासिलो रमाइलो तरिकाको यस्तो भ्रमण चाहिँ।
कस्तो लागिरहेको? केही भन्नु भयो भने त भन त ल दुई लाइन।
मलाई चाहिँ केही भन्नु छैन। अब राष्ट्रिय हरियो वन नेपालको धन भनेको अब के हो भन्ने कुरो बल्ल मैले अलिक राम्रोसित जान्दैछु।
मयुर रहेछ उहाँ।
मयुरहरू दुईजना मयुर, पोथी मयुर र भाले मयुर एकदम आफ्नो माया पिरतीको जुन सङ्गालो अँगालो छ त्यो चाहिँ बाँचिरहेका छन्। रोमान्स चाहिँ चलिरहेको छ भाले पोथी मयुर बिच। अनि हाम्रो पनि यो यस्तै हरियो वन नेपालको धन अब
त्यहाँ डियर डियर ए अँ
जरायो जरायो
देखिन अलि अलि देखिन क्या राम्रो। बाघ देखियो हुन्छ कि बाघ
मयुरी केटा यता है।
बल्ल राम्रोसित देख्ने भयो ल।
पख फिजाएर पख फिजाएर
एकछिनमा देऊ कान्छु।
फिजाइदेऊ न, फिजाइदेऊ।
पोथी भाले छैन भने पोथी भाले पोथी भाले
भाले नदेखेर हो क्या, पोथी हो कि त्यो भाले हो?
भाले हो क्या यो।
त्यसलाई नि के अरे धोकेबाज हौ तिमी त्यसलाई चिन्छ क्या मैले।
ए उहाँ माथि उहाँ उ छ नि त। कता गयो र?
त्यहीँ छ है। यहाँ भिडियोमा देखिएन रहेको।
यस्तो छ है।
ओए उडो उडो ओए उडो यार।
दामी देखिन्छ उडाउँदा।
भिडियो गरिन होइन, फेरि उड्छ क्या।
रकेट चाहिँ जान्छ यो त।
के गर्छ यार हिमांशु राम?
होइन,
तिमीले गरे नि। गरेको कि मेरो त राम्रो।
मैले फेरि उडाइदिन्छु कि होइन।
कस्तै केटाहरू यार, यस्तो छ यार।
त्यही भएर एउटा DSLR खोज केटा भनेको बुझिस्।
तिम्रो पनि उतापट्टि गर है त्यहाँ भिडियो।
यस्तो गाडी
ल।
भैया मुख छोटो भिडियो
यो खतरनाक हुन्छ।
पहाडतिर हात्तीहरू नआउने कारण के होला? पहाडतिर हात्तीहरू नआउने
उकालो भएर होला नि त, पहाड धेरै भएर उकालो चढ्न नसक्ने।
होइन होला।
बना यो बाटोको अगाडिको बना।
बाटो।
अगाडि अगाडि हेर त, एकदम आवाज कम, आवाज कम। है। यसलाई भनिन्छ चित्तल है।
चित्तल।
अहिले देखेको लगुना त्यो चाहिँ एक माछा खैरो मात्र भयो, यो खैरो माछा त टिकटिको दाग भएको चित्तल। यिनीहरूमा चाहिँ कुनैको सिङ हुन्छ, कुनैको सिङ हुँदैन। चिन्नु गाह्रो भनेको सिङ भएको भाले, सिङ नभएको पोथी।
कहाँ गए?
अर्को जरायो भनेको छुट्टै हुन्छ फेरि।
मृग नि यस्तो यस्तै हुन्छ होइन?
होइन, मृग भन्ने हुँदैन, मृगको जात हो कि यिनीहरू
यहीँ रहेछ, यहीँ।
ए मृग पर्ने
पर्ने। हजुर।
थोरै अगाडि, थोरै अगाडि। सो मृगहरू यहाँ छन् है।
उसमा
बसना बस्छ नि, यिनीहरू बसना बस्ने कारण किन भने बाघले यिनीहरूलाई झम्टायो भने चाहिँ यिनीहरू बसना भयो भने बाघलाई फाल्ने हो कि।
यहीँ बाहिरतिर गएको।
किन बाघले सबैलाई भन्नु आउँदैन, बाघले एउटालाई ताकेर राख्ने अनि एउटालाई ताकेर राख्ने सबै बाघले बाघ पल्ला खाउँ पल्ला खाउँ गर्छ। हजुर, दलदल हात्ती गैँडा चाहिँ हिँड्छ, गैँडा चाहिँ हिँड्छ।
उता पनि जाने
जान्छ हामी अहिले।
ऊ त्यहाँबाट फर्केर यता आउनु लागि जानु।
आउँदा गर्नु पऱ्यो भने यहीँ।
विश्राम गर्ने ठाउँ आउँछ, तर घर छ नि त्यो।
फेरि हामी अर्को बाटो हुन्छ है। त्यो चाहिँ दोकान हो त्यो।
भनेपछि यतातिर आउनु न जनावर, जनावर आउनु
हजुर, आउँछ आउँछ, तर जस्तो चाहिँ त्यसरी कहिलेकाहीँ मात्रै। यो ठाउँ भनेको कस्तो भने जस्तै हामीले चाहिँ फिल्म हेर्दाखेरि जुन फिल्म मेकिङको मध्याञ्चल हुन्छ नि, त्यो चाहिँ हाम्रो सफारीको मध्याञ्चल आदि भयो।
बिचमा यस्तो छ घर। यस्तो जङ्गलमा हामी मयुर
पछाडि।
थोरै पछाडि, थोरै पछाडि।
मयुरले प्वाख
प्वाख फिजाएर तर देखिएन। कहाँ अरे?
त्यहाँनिर झाडी
ल भयो भयो भयो।
अहिले त भिजाएर अब त्यो लुकाउनु लाग्यो।
ए यहाँ छ है मयुर होइन, चट्ट।
मणि लाग्छ है।
हिरण पनि आहा, दुईवटा छ हिरण।
नाच्छ होइन।
हिरण पनि
अलि जुम गर न।
यति हो कि 3x।
होइन, त्यो एक्लै भएर डराएको।
मयुर पनि हिरणसँगै चट्ट। आइज यता।
मोबाइलमा निकाले।
साथीहरूलाई बाँड्ने भन्ने केही छ तेरो मनमा?
पानी जाउँ न।
गरेको ल ल ल ल, यता यता।
सो फाइनल्ली हामी चाहिँ सिजी आइसकेको छ होइन। हाम्रो मेन डेस्टिनेसन भनेको यो हो। हिजो यहाँ सिजी बस्ने कुरो थियो, तर हामी सिजी नबसेर चितवन गएको थियौँ। चितवनबाट अब फेरि घर फर्किने बेलामा चट्ट सिजी त बस्नु पऱ्यो होइन। हाम्रो मेन डेस्टिनेसन भनेको यही सिजी हो होइन।
अब त्यो नभुलाउने है।
हुन त भुल्नै आएको यहीँ यार, फेरि किन नभुलाम भन्ने।
यस्तै छ केटाहरू। सो यिनी तर खतरा बना त्यो ढुङ्गा उसो भित्र राखेर बजाएको छ होइन। अनि परिणीहरू।
हामी त हेरेको हेरेको।
सो
गीता, भागवत गीता सार, गीता समरी अरे आइस जाने हस्। भागवत गीतामा के लेखेछ?
यता बुद्धलाई हेर्नु होला,
मनको शान्ति खोज्नलाई
मनको शान्ति पिस खोज्नु छ भने।
महा